हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 16 मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। आज बिहानको सुरुवात चाहिँ बिहानै बिहानै उठेर घरको काम सरसफाइ सबै काम भइसके पछाडि पिपलको बोटमा पूजा गर्न जाने बेला हुन्छ मेरो चाहिँ। अनि जाँदा जाँदा अलिकति उज्यालै भइसक्छ। आजभोलि त यो भिडियो चाहिँ 6 बजीभन्दा पहिलाकै हो, तर पनि छ्याङ्गै उज्यालो भइसकेको छ। 5:10तिर गएका थियौँ। अनि म चाहिँ पिपलको रुखमा गएर पानी चढाउने, पूजासुजा गर्ने गर्छु। आफूलाई गर्न हुने दिन। गर्दा गर्दै 5:30 6 बज्न लागिसकेको हुन्छ, 5:30 भइसकेको थियो होला। अनि त्यसपछि त्यस लगत्तै हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। निस्किसके पछाडि मैले फेरि एउटा क्लिप बनाएँ पिपलको रुख। कहिले पनि मोबाइल लिएर जान्थिनँ, आज फेरि मोबाइल लिएर गएको थिएँ, त्यही भएर। अनि घर आइसके पछाडि म पछाडि नै एकजना जानुभएको रहेछ। घर आइसके पछाडि मैले मकैबारीमा गएर मकै निकालेँ। अब लास्ट लास्ट हिँड्ने हिँड्ने हुन लाग्यो नि त, अनि मकै बोकेर हामी चाहिँ बोर्दैछौँ। यता भने हामीलाई फेरि मही नभई हुँदैन। दही फिटेर मिक्सरमा गरेर पारेर मही पनि रेडी गरिसकेँ। अनि त्यस लगत्तै हामी सबैजना बसेर मकै मही खान्छौँ। खाइसके पछाडि पालो रहेको छ सब्जीको लागि बोडी केलाउँदैछु म चाहिँ। यो चाहिँ लास्ट लास्टको बोडी हो, त्यति राम्रो त थिएन, त्यही पनि सब्जीको लागि टिपेर रेडी गर्दैछु छौँ हामी सबैजना मिलेर। त्यस लगत्तै आज फेरि मेरो बुढोले खिर खान मन लाग्यो भन्नुभएर फेरि मैले चाहिँ जानु न त डेरीमा गएर अलिकति दुध लिएर आउनु भनेर यता घरमा चाहिँ सधैँ 1 लिटर आएको थियो आज, अनि लिएर आउनुभयो। त्यस पछाडि मैले चाहिँ खिर बनाउन लागेको, हेर्नु न पुरा फोहोर भइरहेको, जताततै दुध उमाल्नु भएछ पहिले नै। अनि खिर पनि अन्त्य अन्त्यतिर आयो, सबै गराउन चाहिँ अलि सम्भव भएन, किन भन्दा बाहिर भएको भए राम्रैसँग हुन्थ्यो होला, भित्र भएको भएर फेरि पनि मैले दुध एड गरेर मजाले त्यसलाई छोपेर पकाउने निर्णय गरेँ। यता भने अघि बोडी पोकेको नखाने। अनि यता भने आलुहरू पोकेर सबै रेडी भइसकेको थियो। आलु, तिलको छोप सबै हालिसके पछाडि मैले चाहिँ नुन, बेसार, मेथी सेथी सबै पड्काइसकेँ। अनि यो अचारको लागि रेडी गर्दैछु, किन भन्दा मसँग अहिले काँक्रोहरू कुनै केही पनि थिएन, काँक्रो बन्दकोपीहरू, त्यही पनि यससँग पनि मिठै हुन्छ नि त, अचार भएपछि त अमिलो पिरो ट्वाक्क भएपछि त खाना पनि मिठो भयो। त्यही भएर म चाहिँ खुर्सानी फुराउँदैछु। खुर्सानी फुराइसके पछाडि अनि सबै काम भ्याएर हामीले चाहिँ खानातिर लाग्यौँ। खानासाना खाएर एकछिन रेस्ट गरेर कामसाम भ्याइसके पछाडि फेरि आयो यो अनलाइन प्याकेज, जुन चाहिँ सुहान्सुको थियो। अनि सुहान्सु चाहिँ एकदम ह्याप्पी हुँदै भित्र गइन्। त्यस लगत्तै हामी फेरि अनि हामी परासी जानको लागि घरदेखि निस्क्यौँ। घरदेखि तिनजना भएर निस्क्यौँ। त्यस्तो खासै काम त थिएन, यो दुइटा कपडा हेरौँ न भनेर जान लागेको। परासीमा चाहिँ केही पाइँदैन भन्ने त थाहा थियो, त्यही पनि बजार पनि गर्न हुन्छ भनेर गएको, भने जस्तो पाइएन। मैले चाहिँ भाइको लागि एउटा सर्ट हेर्छु भनेर जान लागेको, त्यस्तो राम्रो पाइनँ। अनि त्यस लगत्तै हामी चाहिँ खुर्सानी सुर्सानी किन्यौँ। गइसके पछाडि त्यही त हो, टमाटर किन्ने यताउति, खुर्सानी, टमाटर, अरू त सब्जीहरू घरै नै हुन्छ, भए पनि फलफुलहरू, म्याङ्गो स्याङ्गो यताउति सबै चिज किनिसके पछाडि मैले चाहिँ यो बजारमा नयाँ आएको रहेछ तामा, तामा पनि लिगिसकेँ। अनि लिगेर हामी चाहिँ पुनः फर्किँदैछौँ। फर्किसके पछाडि बाटोमा फेरि नानी र हस्बेन्डले चाहिँ जुस खाइसक्नु भएको रहेछ, मैले पनि खाएँ। अनि हामी चाहिँ सुनौलको बाटो हुँदै आयौँ। यो चाहिँ रहेको छ सुनौल चोक। सुनौल चोकमा आइसके पछाडि फेरि त्यहाँ एउटा फेन्सीमा पसौँ न त भनेर पस्यौँ। अनि हामी जे कामको लागि गएको थियौँ त्यो चाहिँ भएन। त्यही पनि हामी आइसके पछाडि त्यो पनि नभइसके पछाडि हामी चाहिँ घरतिर लाग्यौँ। यही नै हो आजको मिनी भ्लग चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ धेरै रहरले यो बनाइरहेकी छु, राम्रो त भएको छैन, त्यही पनि हेर्न मन छ भने हेरेर साथ सपोर्ट गर्नु। ओके, बाई बाई। घर आउँदा चाहिँ रात परेको थियो।